समुन्नत समाजका लागि समावेशी आवाज। सामुदायिक रेडियो टिकापुर एफएम, टिकापुर एफएम 101 मेगाहर्ज।
नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरन्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु झापाकी स्रष्टा गजलकार मोक्ष खतिवड़ाज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। म लेख्दैछु अहिले युवाको कहानी, धरा छोड्न खोज्छन् लिइरहदानी, यहाँ वृद्ध गर्छन् गुनासा अनेकौं, भए शून्य आशा र सपना खरानी, धरा छोड्न खोज्छन् लिई राजधानी, खुबै दुःख मान्दै रुँदै छिन्नी नानी, सधैँ एक्लिएर बित्यो यो जवानी, भए शून्य आशा र सपना खरानी, भुल्यौ फोन गर्न खबर बुझ्नलाई, सदा बैलिएको भयो जिन्दगानी, सधैँ एक्लिएर बित्यो यो जवानी, सधैँ भुल्न थाल्यौ यहाँ देश आफ्नो, तिमी बुझ्नलाई रहेनन् निशानी, म लेख्दैछु अहिले युवाको कहानी, धरा छोड्न खोज्छन् लिइरहदानी। झापाकी स्रष्टा गजलकार मोक्ष खतिवड़ाज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पाँचखाल 3 काभ्रेका स्रष्टा गजलकार उत्तम शर्मा दर्शनज्यूको मुजारे मुसमन अखरब बहरमा रहेको यो गजल। कोही बिना यो जीवन पल पल हुँदैछ रित्तो, दिलमा तिमी बसेको खाडल हुँदैछ रित्तो, बाँडी सकिन्न माया कसले रच्यो कहानी, देखिन्छ प्रष्ट उनको आँचल हुँदैछ रित्तो, दिलमा तिमी बसेको खाडल हुँदैछ रित्तो, आधी चली खरानी जम्मै उडाउने छ, आँखा अगाडि तिम्रो यो थल हुँदैछ रित्तो, देखिन्छ प्रष्ट उनको आँचल हुँदैछ रित्तो, हाम्रो परम्पराको के मोल यो सहरमा, साबी लुसी हरायो ओखल हुँदैछ रित्तो, आँखा अगाडि तिम्रो यो थल हुँदैछ रित्तो, बाचा नराख बिन्ती हे प्रेमका पुजारी, मन्दिर अगाडि एउटा पागल हुँदैछ रित्तो, साबी लुसी हरायो ओखल हुँदैछ रित्तो, कोही बिना यो जीवन पल पल हुँदैछ रित्तो, दिलमा तिमी बसेको खाडल हुँदैछ रित्तो।
पाँचखाल 3 काभ्रेका स्रष्टा गजलकार उत्तम शर्मा दर्शनज्यूलाई मुजारे मुसमन अख्रब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सानो ठिमी भक्तपुरकी स्रष्टा गजलकार इन्दिरा प्रयासज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। गरिब छेक्न पर्खाल कसले बनायो, धनी बन्छ कंगाल कसले बनायो। विभाजन गरेछन् मुमा बा कसैले, दया मानिसाका कसले बनायो। धनी बन्छ कंगाल कसले बनायो। रुपैयाँ थमाए बिकाएर छोरी भए आज बेहाल कसले बनायो। दया मानिसाका कसले बनायो। नजर सामु भेटो यिनै वन पखेरा, नदी कुण्डका ताल कसले बनायो। भए आज बेहाल कसले बनायो। सबै भ्रष्ट मात्रै भए देशभक्त, भिसामा छ नेपाल कसले बनायो। गरिब छेक्न पर्खाल कसले बनायो, धनी बन्छ कंगाल कसले बनायो। सानोठिमी भक्तपुरकी स्रष्टा गजलकार इन्दिरा प्रयासज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पोखराका स्रष्टा गजलकार नन्दलाल बरालज्यूको मुजारे मुसमन अख्रब बहरमा रहेको यो गजल। देखेर ईसलाई ताली दिएर आए, पूजा गरेर मैले थाली दिएर आए। पूजेर देवलाई अर्पेर फुल पाते, राखेर तेल बत्ती बाली दिएर आए। पूजा गरेर मैले थाली दिएर आए। मैला भएछ पाला कालो भएछ देख्दा, त्यो माझ्नलाई मैले जाली दिएर आए। राखेर तेल बाती बाली दिएर आए। वरदान धेर मागे मिल्दैन मिल्न जाँदा, बेहोसी मान मैले गाली दिएर आए। त्यो माझ्नलाई मैले जाली दिएर आए। बिन्ती गरेर मैले रोएर पाउ पर्दा, बास्ता भएन फोटो फाली दिएर आए। देखेर ईसलाई ताली दिएर आए, पूजा गरेर मैले थाली दिएर आए। पोखराका स्रष्टा गजलकार नन्दलाल बरालज्यूलाई मुजारे मुसमन अख्रब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। दाङका स्रष्टा गजलकार कपिल लामिछानेज्यूको जमिल मुसमन सालिम बहरमा रहेको यो गजल। सहेर पीडा छ बस्नु पर्दै, सदैव रम्ने रहर छ बेग्लै। म हिँड्न थाले नजाने बाटो, म हिँड्नु पर्ने डगर छ बेग्लै। म भन्छु आवो नजर मिलाए, रिसाए हेर्छन् घृणा गरे झन्। छ प्रेम सायद अरू कसैमा, मलाई हेर्ने नजर छ बेग्लै, निकै रुवायो मलाई उसले रहेछ माया सधैँ अनौठो। भएन थाहा मलाई उसले सदैव चुम्ने अधर छ बेग्लै, न आस बोके न प्यास बोके, छ सास मात्रै अलिक पियारे। छ साथ तिम्रो सदैव प्रेमिल, त्यसैको मात्रै असर छ बेग्लै, सदैव प्यारो स्वदेश लाग्ने रहेछ साँच्चै विदेश बस्दा। छ बाध्यता छैन काम आफ्नो, उता विदेशी को डर छ बेग्लै, सहेर पीडा छ बस्नु पर्दै सदैव रम्ने रहर छ बेग्लै। म हिँड्न थाले नजाने बाटो, म हिँड्नु पर्ने डगर छ बेग्लै, म हिँड्न थाले नजाने बाटो, म हिँड्नु पर्ने डगर छ बेग्लै, म हिँड्नु पर्ने डगर छ बेग्लै। दाङका स्रष्टा गजलकार कपिल लामिछानेज्यूलाई जमिल मुसुमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भक्तपुरका स्रष्टा गजलकार श्याम माकाजुज्यूको मुत्कारी मुसुमन सालिम बहरमा रहेको यो गजल। गरी प्रेम साँचो अङ्गाल्यो कसैले, छली प्रेम बन्धन चुडाल्यो कसैले। बसेको थिए प्रेमको दीप बाल्दै, गरोस् युद्ध भन्दै उराल्यो कसैले। छली प्रेम बन्धन चुडाल्यो कसैले, छ हल्का त्यसैले सबै माझ पुग्छो, लछार्दै पछार्दै निकाल्यो कसैले। गरोस् युद्ध भन्दै उराल्यो कसैले। रहर भेट्न आँखा डुलाएर बस्दा, नयन धुन्छु भन्दै पखाल्यो कसैले। लछार्दै पछार्दै निकाल्यो कसैले। कथै पोकियोस् मन म चाहन्न यस्तो, कहाँ राख्न सक्थ्यो खसाल्यो कसैले। गरी प्रेम साँचो अँगाल्यो कसैले, छली प्रेम बन्धन चुडाल्यो कसैले। भक्तपुरका स्रष्टा गजलकार श्याम माकाजुज्यूलाई मुत्कारी मुसुमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुणज्यूको मुत्कारी मुसुमन सालिम बहरमा रहेको यो गजल। तपोभूमि नेपाल कसले बनायो, मनोहर नदी ताल कसले बनायो। अहो मेरो जलको धनी देशलाई गरी सन्धि गङ्गा कसले बनायो, मनोहर नदी ताल कसले बनायो। पिता हुन् सबैका उनै सृष्टिकर्ता, छुवाछुतको पर्खा कसले बनायो, गरी सन्धि गङ्गा कसले बनायो। थियो शान्त सम्भ्रान्त नेपाल पहिले, भयो आज बेहाल कसले बनायो, छुवाछुतको पर्खा कसले बनायो। यही छन् इसाई मुसलमान हिन्दू, पृथक धर्मको जाल कसले बनायो। तपोभूमि नेपाल कसले बनायो, मनोहर नदी ताल कसले बनायो। काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुणज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। झापाकी स्रष्टा गजलकार जानुका गुरागाईज्यूको मुत्कारी मुसमन अख्तर बहरमा रहेको यो गजल।
जहाँ छल कपटका फसल हुन्छन्, त्यहाँ धूर्त मान्छे सफल हुन्छन्। खुराफात गर्ने हुँदैनन् जो, तिनै मन वचनले अटल हुन्छन्। त्यहाँ धूर्त मान्छे सफल हुन्छन्। परू के गरी भर म आफ्नाको, निरन्तर तिनैबाट छल हुन्छन्। तिनै मन वचनले अटल हुन्छन्। फगत एक झल्को मिले राम्रो, कठिन मार्ग मेरा सरल हुन्छन्। निरन्तर तिनैबाट छल हुन्छन्। बनेकै थिए मन दरा छुट्दा, परन्तु नयन यी सजल हुन्छन्। कठिन मार्ग मेरा सरल हुन्छन्। जहाँ छल कपटका फसल हुन्छन्, त्यहाँ धूर्त मान्छे सफल हुन्छन्। झापाकी स्रष्टा गजलकार जानुका गुरागाईज्यूलाई मुत्कारी मुसमन अख्तर बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको यो गजल। तिमी घुम्दै जता जान्थ्यौ उता प्रेमी सहर हुन्थ्यो, जहाँ तिम्रा पयर पर्थे उता कम्पन असर हुन्थ्यो। दिलायौ याद बचपनको भयो छटपट र बेचैनी, हरायो खै कहाँ खोजौँ जहाँ खेल्ने बगर हुन्थ्यो। जहाँ तिम्रा पयर पर्थे उता कम्पन असर हुन्थ्यो। फुले झैं फुलमा भमरा डुबे मद होसमा अहिले, अझै माया गरी तिम्रो अधर चुम्ने रहर हुन्थ्यो। हरायो खै कहाँ खोजौँ जहाँ खेल्ने बगर हुन्थ्यो। अधेरी रातको साथी भएको जुन झैं झिलमिल, जहाँ जगमग भए तारा त्यहाँ उजर सगर हुन्थ्यो। अझै माया गरी तिम्रो अधर चुम्ने रहर हुन्थ्यो। तिमी रानी भयौ मौरी मरानो जिन्दगी तिम्रो, जता तिम्रो उता मेरो तिमी हेर्ने नजर हुन्थ्यो। जहाँ जगमग भए तारा उता उजर सगर हुन्थ्यो। खुलोस् तिम्रो सदा घुम्टो बिहानीको मधुर पलमा, क्षितिजमा घाम टल्के झैं सदा तिम्रो अधर हुन्थ्यो। तिमी घुम्दै जता जान्थ्यौ उता प्रेमी सहर हुन्थ्यो। जहाँ तिम्रा पयर पर्थे उता कम्पन असर हुन्थ्यो, उता कम्पन असर हुन्थ्यो। अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूलाई जमिल मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूको मुत्कारिब मुसमन सालिम बहरमा रहेको यो गजल। हृदय माझमा छ लकसले बनायो तिमीलाई बाचा, लकसले बनायो। बिना कामको जा लकसले बनायो, कमल फुल्न आहा लकसले बनायो। तिमीलाई बाचा लकसले बनायो। बनाएर ईश्वर फगत मूर्तिलाई, झुटो स्वर्गको झ्याल कसले बनायो, कमल फुल्न आहा ल कसले बनायो। तिमी रूपले छौ परी जस्तै सुन्दर, हदै चित्त कंगाल कसले बनायो, झुटो स्वर्गको झ्याल कसले बनायो। तिमी ज्ञान विज्ञान हो श्रेष्ठ भन्छौ, धरातल नदी ताल कसले बनायो, हदै चित्त कंगाल कसले बनायो, हृदय माझ माछा ल कसले बनायो, तिमीलाई बाचा ल कसले बनायो। सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो अर्को गजल। रहेको छु उस्तै म आदत भएको, पिएको छु प्याला बनी लत भएको, बदलियो तिमी नै भई फेरि टाढा, कुडाएर यो दिल छ मन खत भएको, पिएको छु प्याला बने लत भएको, थियो फुल जस्तै फुलेको नजरमा, त्यसैले तिमीसँग संगत भएको, कुडाएर यो दिल छ मन खत भएको, जलाएर यो मन रुवाएर हाँस्यौ, सधैँ लाग्छ बेकार र सहमत भएको, त्यसैले तिमीसँग संगत भएको, गर्यौ घात कस्तो तिमीले मलाई, तिमी भित्र लाग्थ्यो सुनियत भएको, रहेको छु उस्तै म आदत भएको, पिएको छु प्याला बने लत भएको, पिएको छु प्याला बने लत भएको। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। छ बेकार अबगा ल कसले बनायो, असन्तुष्ट जन्जा ल कसले बनायो, यता झर्छ मोती उता छाम्छु आँसु, नयन भित्र यो ताल कसले बनायो, असन्तुष्ट जन्जा ल कसले बनायो, सधैँ कान थाप्दै कुरा मात्र लाग्ने हरामी र चण्डा ल कसले बनायो, नयन भित्र यो ताल कसले बनायो, उडाएर छारो कुना कन्दरामा यिनै फेरि बेहाल कसले बनायो, हरामी र चण्डा ल कसले बनायो, बिना सूचनाको छ हकदार वो नै, बताऊ अझैका ल कसले बनायो, यिनै फेरि बेहाल कसले बनायो, छ बेकार अबगा ल कसले बनायो, असन्तुष्ट जन्जा ल कसले बनायो। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूको मुजारे मुसमन अखरब बहरमा रहेको यो गजल।
बलिदान मैनको झैँ को गर्छ ध्यान दिन्छन्, बाँड्छन् यता उज्यालो आफै उता सकिन्छन्। सस्तो कहाँ छ खोज्दै हिँड्ने चलाख मान्छे, हो नक्कली बुझेरै सम्मानमा ठगिन्छन्। बाँड्छन् यता उज्यालो आफै उता सकिन्छन्। चामल बिकेन भन्छन् जो मौन छन् बसेका, चर्चा बटुल्न सक्ने पुस्तक बढी पढिन्छन्। हो नक्कली बुझेरै सामानमा ठगिन्छन्। जो स्वाभिमान हाम्रो जाने नझुक्नलाई, माथा बनेर अग्लो जो विश्वमा चुलिन्छन्। चर्चा बटुल्न सक्ने पुस्तक बढी पढिन्छन्। नेपाल राष्ट्र साझा उद्यान हो सबैको, छन् फूल भित्र माला एकै बनी बुनिन्छन्। माला बनेर अग्लो ती विश्वमा चुलिन्छन्। बलिदान मैनको झैँ को गर्छ ज्यान दिन्छन्, बाँड्छन् यता उज्यालो आफै उता सकिन्छन्। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूलाई मुजारे मुसमन अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार कलानिधि दाहालज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। सधैँ माथि झुम्ने चमेराहरू छन्, यता दण्ड भोग्ने बचेराहरू छन्। सुनौलो धरामा सफा खै छ सत्ता, सदा चोट भोग्ने सुनेराहरू छन्। यता दण्ड भोग्ने बचेराहरू छन्। छ यो राज्य स्वार्थी ससाना कुरामा, लिउ नीति बन्ने पधेराहरू छन्। सदा चोट भोग्ने सुनेराहरू छन्। छली सानकामा नखोज्ने भलादमी, तिनै माथ सस्ता नबेराहरू छन्। लिउ नीति बन्ने पधेराहरू छन्। न नङ्ग्रा चलेका न छन् पाउ हिँड्ने, नराम्रा छु देख्ने घनेराहरू छन्। तिनै माथ सत्ता नबेराहरू छन्। सधैँ माथि घुम्ने चमेराहरू छन्। सधैँ माथि झुम्ने चमेराहरू छन्। यता दण्ड भोग्ने बचेराहरू छन्। काठमाडौँका स्रष्टा गजलकार कलानिधि दाहालज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मधुवनको अन्तिम गजल प्रस्तुत गर्दैछु। किर्तिपुर काठमाडौँका स्रष्टा गजलकार अरुण खड्काज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। व्यथा खप्न सक्ने बनो जिन्दगानी, हिँडौँ कर्म पथमा बनी स्वाभिमानी। व्यथा खप्न सक्ने बनो जिन्दगानी, डुबेको छु लतमा म तिम्रो अधरको। भयो के अचम्मै बने आज पानी, हिँडौँ कर्म पथमा बनी स्वाभिमानी। भुलेछौ तिमीले बितेका कुरा सब, निकै विघ्न झेल्दै चढेको जवानी भयो के अचम्मै बने आज पानी, तिमी बास भन्थ्यौ हृदयको नगरमा, तिमी बास भन्थ्यौ हृदयको नगरमा, गयौ आँसु झारी भिजायौ सिरानी, निकै विघ्न झेल्दै चढेको जवानी भयो के अचम्मै बने आज पानी, म घायल भएको छु तिम्रो वचनले, म घायल भएको छु तिम्रो वचनले, वियोगान्त बन्दै छ हाम्रो कहानी, गयौ आँसु झारी भिजायौ सिराने, निगै बेग्न झेल्दै चढेको जवानी, व्यथा खप्न सक्ने बनोस् जिन्दगानी, हिँडौँ कर्म पथमा बनी स्वाभिमानी, हिँडौँ कर्म पथमा बनी स्वाभिमानी, हिँडौँ कर्म पथमा बनी स्वाभिमानी। काठमाडौँ किर्तिपुरका स्रष्टा गजलकार अरुण खड्काज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू झापाकी स्रष्टा गजलकार मोक्ष खतिवडा, पाँचखाल 3 काभ्रेका स्रष्टा गजलकार उत्तम शर्मा दर्शन, सानोठेमी भक्तपुरका स्रष्टा गजलकार इन्दिरा प्रयास, पोखराका स्रष्टा गजलकार नन्दलाल बराल, दाङका स्रष्टा गजलकार कपिल लामिछाने, भक्तपुरका स्रष्टा गजलकार श्याम माकजु, काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुण, झापाकी स्रष्टा गजलकार जानुका गुरागाई, अमेरिकाका स्रष्टा गजलकार विनोद खनाल, सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासु, काठमाडौँका स्रष्टा गजलकार सुधीर थापा, गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडी, काठमाडौँका स्रष्टा गजलकार उत्तम विचार र कलानिधि दाहाल र त्यस्तै काठमाडौँकै स्रष्टा गजलकार अरुण खड्काजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा निरन्तर प्रस्तुत गर्ने अवसर प्राप्त भइरहनेछ भन्ने कामना सहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तुता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नजीले पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।
तपाईँ सुन्दै हुनुहुन्छ समुन्नत।